म फेरि एउटा राजनीतिक प्रश्न राख्न चाहेँ। अहिले चुनाव घोषणा भएपछि सबैजना मेयरज्यू, उपमेयरज्यूहरूको अब फेरि एउटा कार्यकाल दोहोऱ्याउने इच्छा पनि धेरै नै उच्च भएको देखियो र साथसाथै पार्टीका पदाधिकारीहरूले पनि आफ्नो दावेदारी गर्न खोज्या हो कि जस्तो पनि बुझिन्छ नि।
होइन, यस्तो हुन्छ। एउटा कुरा के छ भने हामी राजनीतिकमा त भर्खर तानेर आएको कुरा त होइन नि, हामीले पनि सङ्घर्ष गरेर आएको हो नि, होइन? सर्वमान्य नेता गणेशमान सिंहज्यूले आह्वान गरेको प्रजातन्त्रमा पनि हामी होमिएका छौँ। अर्को 62-63को आन्दोलनमा पनि हामी चाहिँ अग्रपन्थीमा महिलाहरू बसेका छौँ। आफ्नो आफ्नो समयमा आफू आफूले उमेर अनुसारले सङ्घर्ष गरेकै छ। सबैले बोल्ने हक पनि छ, अधिकार पनि छ। तिमीले किन बोल्यो भन्ने त्यो प्रश्न नै हुँदैन। पहिला मैले के गरेछु, पार्टीभित्र चाहिँ मैले कतिको योगदान गरेको छु र मैले के काम, मैले चाहिँ यो पदसम्म पुग्न चाहिँ म योग्य छ कि छैन भन्ने कुरा चाहिँ आफैले मनन गर्ने हो। त्यो ताक्न त स्वाभाविकै हो।
तर अब नेपाली राजनीतिमा महिलाहरू 33%मै सीमित हुने हो कि त्योभन्दा पनि माथि जाने हो त?
होइन, त्योभन्दा पनि, किनभने 52% त महिला नै छ नि त यो देशले त, देशमा त होइन। अब सुरुवात भयो नि, पहिला 5% पनि थिएन, अहिले महिलाहरूको ठुलो आवाज बुलन्द रूपमा गएको भएर अहिले 33% पुग्यो। हाम्रो राज्यले त स्वीकार्नु पऱ्यो नि त। अहिले हाम्रो पार्टीमा पनि विधानमा चेन्ज भएको छ, हरेक जात जातिको प्रतिनिधित्व गरेर अगाडि बढिरहेछन् महिलाहरू।
तर राजनीतिमा कोटा हुनुपर्ने थियो, पर्सेन्टेज हुनुपर्ने थियो वा क्षमताको हिसाबमा हुनुपर्ने थियो?
होइन, अब 50% नपुगेसम्म त यो आवाज गइ नै रहन्छ। हेर्नुहोस्, कोटा पुर्याउनै पर्छ। जब पुरुषसँग प्रतिस्पर्धामा अगाडि बढिसकेपछि, सबैले स्वीकारिसकेपछि अनि चाहिँदैन, अनि पुरुष र प्रतिस्पर्धामा जान सकिन्छ।
तर आज पनि पार्टीले चाहिँ, नेतृत्वले चाहिँ महिलाको नेत्रित्व स्वीकार्न नसके जस्तो देखिन्छ नि त, किनकि हेर्ने हो भने नेपाल अधिराज्यभरि अधिकांश उपमेयरहरूमा चाहिँ महिलालाई मात्रै देखिन्छ नि।
छैन, छैन। होइन, यो चाहिँ पहिलो ट्रेन्ड भएको कारणले गर्दाखेरि, किनभने संविधानले तोकिसकेपछि पहिलो फर्स्ट हो नि त यो त, फर्स्ट मतलब होमवर्क भन्नु पर्यो चाहिँ होइन। अब चाहिँ त्यो महिलाहरूसँग क्षमता भइसकेको छ। त्यसै कारण चाहिँ मैले अस्ति प्रश्न हाम्रो फर्स्ट लेडिज होइन आरजु राणाज्यूलाई मैले सोधेको थिएँ, अबको तपाईँहरू यहाँ सबै पार्टीबाट यहाँ उपस्थित हुनुहुन्छ, तर म नेपाली कङ्ग्रेससँग बिलिभ छु, म नेपाली कङ्ग्रेसलाई नै प्रेसर गर्न चाहन्छु होइन। अबको किनभने यो 77 753 पालिकाबाट चाहिँ मलाई चाहिँ एउटा चाहिँ यो चाहिँ अभिभावकको रूपमा उपमेयरहरूले हेरिरहेको छ। यो बुलन्द रूपमा यो आवाजहरू लैजानु पर्यो। अब हामीसँग क्षमता छ, सक्छु काम गर्न, हामीसँग 5 वर्ष एक्सपिरियन्स भइसकेको छ, त्यस कारण हामी गर्न नसक्ने भने त हुँदै होइन। त्यसमा चाहिँ आवाज तपाईँले राखिदिनु पर्यो भनेको कारणले अहिले मैले अस्ति म धन्य त्यो कार्यक्रममा गएर मैले त्यो आवाज बुलन्द रूपमा राखेर राख्दाखेरि उहाँले एन्सर दिनु पर्यो नि, म मेरो पार्टीमा चाहिँ यो विषयमा चाहिँ म छलफल गर्छु र जति पनि उपमेयरहरू छ उनीहरूलाई चाहिँ मेयरमा दिलाउनको लागि मेरो पहिलो भूमिका हुन्छ भनेर उहाँले बोल्नु भएको छ।